जनसङ्ख्या वृद्धि दुई सन्तान, एक सन्तान, एक सन्तान, दुई सन्तान।
जनसङ्ख्या वृद्धि।
माया गर मायालुले मायालाई अलि अलि लौ लौ लौ।
देखाउँदिन दुनियाँलाई, दिन्छु माया म छल्ली छल्ली लौ।
हल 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 हलेको साथ तिमीलाई मेरो माया भन्न कति लाग्छ।
जति माया गर्यो उति मनले मार्छ, हिसाब गरौँ भने सातै जुनी लाग्छ।
दिल धड़काए सीटी बजाए, दिल धड़काए सीटी बजाए, बीच सड़क पे नखरे दिखाए, सारे हो करके इशारे, हो लड़की, हो लड़की, हो लड़की आँख मारे, आँख मारे, हो लड़की आँख मारे, आँख मारे, हो लड़की आँख मारे।
को राम्रो लाग्छ अब।
हेलो हेलो, तू फ्लोर पे जब है आई, येलो येलो, बड़ी सॉलिड मस्ती छाई। हेलो हेलो, तू मच है तुमने लगाई, येलो येलो, कंट्रोल करो मेरे भाई।
यस गाउँमा समयसँगै शिक्षामा सुधार भए तापनि मान्छेको सोच भने जस्ताको तस्तै छ। यहाँ छोरा नै चाहिन्छ भन्ने सोचले छोरा नहुन्जेल सन्तान जन्माइरहने गलत विचारले जरा गाडेको छ। यहाँकी चमेलीको पनि सानैमा बालविवाह भएको थियो। अहिले उनका 5 छोरीहरू छन्। छोरा पाउने आशमा उनीहरूको परिवारको संख्या बढिरहेको छ। प्रस्तुत छन् रामजनकी गाउँका चमेली र माइला।
के भयो तिमीलाई?
खै बुढो, खै के भन्नु बुढो, अब गाउँमा पानीको समस्या भएको कुरा त हजुरलाई थाहा नै छ। पानीको समस्याको बारेमा त हजुरलाई थाहा नै छ। आजदेखि हेर्नु न, एक घरले दुई गाग्री भन्दा बढी पानी लिनै नपाउने नियम बनाएछन्। अब सानोतिनो परिवार भए पुग्थ्यो बुढो, हाम्रो त धेरै ठुलो परिवार छ, यत्र छोरीहरू छन्, त्यसैले पकाउनु पर्यो, त्यसैले खानु पर्यो, साह्रै गाह्रो पर्ने भयो बुढो हामीलाई त।
के गर्छौ त, गाउँ नै यस्तै छ, पानी पाउँदैन।
खै बुढो, ठाउँलाई मात्रै पनि के दोष दिनु, अब हाम्रो आमाहरूको पालामा त्यही पानीले पुगेकै थियो क्यारे, धारा त्यही एउटै छ, मान्छे बढ्या बढ्यै छन्, त्यही भएर होला नि बुढो गाह्रो भएको त, साह्रै गाह्रो भयो।
हाम्रो घरमा मात्रै होइन, सबैको घरमा यस्तै पानीको समस्या छ। के गर्छौ त अब?
अब अरूको घरमा त पानीको समस्या मात्रै छ, अब हाम्रो घरमा त समस्यै समस्या छन्। हेर्नु न, एक रुपियाँ छैन गोजीमा, यत्रो छोरीहरू कसरी हुर्काउनु, कसरी बढाउनु, अब यस्तो समस्या परिसक्यो, छाक टार्नै मुस्किल पर्ने अवस्था हुँदा पनि अझै हजुर छोराको जित गर्न छोड्ने होइन।
समस्या भयो भन्दैमा छोरा नजन्माउने त होइन नि त।
अब चाहिँ छोरा छोरा नभन्नु हो बुढो, अब त परिवार नियोजन गर्नुपर्छ।
के भन्छ यो? छोरा त मलाई जसरी पनि चाहिन्छ। त्यहाँ गाउँमा साथीहरूले मेरो कुरा काट्न थालिसके, अनि आज कहाँबाट यसले नयाँ ठुलो ठुलो कुरा गर्न आइछ? नचाहिने कुरा गरेर तेरो कान बस्नु पर्यो भन त।
कसैले कान भरेको होइन कि बुढो, आज पारी गाउँको स्वयंसेविका नानी भेटिनु भएको थियो, अनि नानीले चाहिँ दिदी हजुर बच्चा धेरै भए दाइलाई पनि सम्झाउनु, अब परिवार नियोजनको बारेमा सोच्नु भन्दै हुनुहुन्थ्यो। शिविर आउँदैछ अरे के बुढो हाम्रो गाउँमा, अनि त्यहीँ गएर परिवार नियोजनको बारेमा बुझ्नुपर्छ। अहिले त्यो बेलासम्मको लागि हेर्नु न, एउटा औषधि दिनुभएको छ कि, यो औषधि खायो भने चाहिँ गर्भ बस्दैन रे, त्यही भएर आजदेखि त म यो खानै लाग्यो।
खै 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 के हो यो? खै खै देखाउ त।
औषधि हो के बुढो?
यो औषधि चाहिँदैन है मलाई। यो औषधि मलाई चाहिँदैन है, धेरै जान्ने नभन त। छोरा त मलाई जसरी पनि चाहिन्छ, छोरा नभए वंश अगाडि कसरी बढ्छ? त्यहाँ गाउँमा साथीहरूले मेरो कुरा काट्न थालिसके, जेठो र कान्छोको छोराहरू हुर्किसके, मेरो यहाँ छोरा नभएर अब त इज्जतको पनि सवाल छ नि।
कस्तो कुरा नबुझ्नु भएको के? पाँच पाँचवटा छोरी जन्मिसके छोराको आसमा मेसिन त होइन नि म पनि, मेरो शरीर कति कमजोर भएको छ बुझ्नु भएको छ हजुरले?
त धेरै जान्ने नभन त, तँलाई थाहा छ मेरो बाजेको 11वटा छोराछोरी थिए, मेरो बाउको 10वटा थिए, के भयो त? तेरो मात्रै शरीर बिग्रिन्छ? छोरा त मलाई जसरी पनि चाहिन्छ, त यस्तै जिद्दी गर्छस् भने गर, म त अर्को ल्याउँछु फेरि।
कस्तो कुरा नबुझ्ने मान्छे हो के, कस्तो खत्तम बुढा परेछ, फुटेकै खप्पर छ क्या मेरो त।
गाउँको अर्को दम्पति हर्कबहादुर र शर्मिलाका दुई छोरी मात्र छन्। उनीहरूको परिवार सुखी छ, तर गाउँलेको कुरा सुनेर शर्मिलाले छोराको रहर गर्छिन्। प्रस्तुत छन् शर्मिला र हर्कबहादुर।
त हुर्किसके, हजुरलाई थाहा नै छ। गाउँलेहरूले भन्छन् छोरा नभएपछि त बुढेसकालमा धेरै गाह्रो हुन्छ अरे, अब त एउटा छोरा पाउने बारे सोच्नुपर्छ कि।
सुन शर्मिला, गाउँलेको जे पाइ त्यही कुरा सुनेर छोरा पाउने आश लिएर नआइज है मेरो अगाडि। तँलाई त थाहा नै छ नि हाम्रो छोरीहरू कति सुखी छन्, छोरीहरूले गर्दा हाम्रो यहाँ सुख जीवन चलिरहेको छ। अनि तँलाई नयाँ छोरीहरू किन चाहियो भन त? बच्चा बच्ची फेरि किन चाहियो? यसरी पनि चलिरहेका छौँ नि। बरु छोरा पाउनु आशको सट्टा कसरी हामीले उनीहरूलाई शिक्षा दीक्षा दिने, जनसङ्ख्या विरुद्धमा कसरी ज्ञान दिने बारेमा सोच्न। छोरा पायो भनेर सुखी हुन्छ? उता हेर त, मेरो जेठाका चारवटा छोराहरू थिए, सबै कुलतमा लागिसकेका छन्, पाएर केही हुँदैन। सक्दो हामीले उनीहरूलाई कसरी सक्दो ज्ञान दिएर, जनसङ्ख्या वृद्धि बारेमा ज्ञान दिएर उनीहरूलाई पढाउनुपर्छ, ठुलो मान्छे बनाउनुपर्छ। यस्तो छोराछोरी पाउने आश मेरो लिएर नआइज है, मलाई त ठिक लाग्दैन।
हस् बुढा, कति बुझ्ने श्रीमान रहेछ मेरो त।
ल धेरै कुरा नगर, अब म गएँ खेततिर, तैँले खाना पका।
हर्कबहादुरकी जेठी छोरी पवित्रासँग स्कुल जाँदैछिन्। प्रस्तुत छन् कविता र पवित्रा।
तिमी त स्कुल पनि आउँदिनौ, किन नआकी?
के भनौँ पवित्र, घरमा समस्या नै समस्या छन्, घरमा।
साना बहिनीहरू नै छन्, उनीहरूलाई नै हेर्नु पर्यो। आजकल त आमा नि बिरामी भइराख्नुहुन्छ, आमाले नि हेर्नु पर्यो। बाबा जतिखेर पनि छोरा चाहियो भनेर घरमा किचकिच किचकिच गरिराख्नुहुन्छ। घरमा त पढ्ने माहौल नै छैन, त्यही भएर स्कुल नै आउन मन लाग्दैन।
ए हो र कविता, धेरै समस्या पो रहेछ है। एकचोटि हेडमास्टरसँग भन्नु नि, घरमा गएर केही सल्लाह पो दिनुहुन्छ कि?
अँ, त्यस्तै गर्नु पर्ला।
ल हिँड, स्कुल जाऊँ, ढिला भइसक्यो।
धेरै दिनपछि देखिनु भयो त, के कस्तो कामले आउनुभयो होला?
नमस्ते।
बस्नुहोस् बस्नुहोस्।
आज कविता स्कुल आएको थिइन्, घरमा केही समस्या पर्यो भनेर भनिन्। मैले केही सरसल्लाह दिन सक्छु कि भनेर आएको नि।
ए, के कस्तो सरसल्लाह होला मास्टर साहब?
यति धेरै छोरी हुँदाहुँदै पनि तिमीले छोराको आश गरेछौ रे नि त। अब छोराको आश छोड, छोराको आशमा भएको छोरीको भविष्य नबिगार।
हेर्नु मास्टर साहब, यो हाम्रो पारिवारिक कुरा हो। सर्वप्रथम त यो हाम्रो पारिवारिक कुरा हो, बाहिरको मान्छेले बोल्नुपर्ने म आवश्यक ठान्दैन। अर्को कुरा, छोरा त जसरी पनि चाहिन्छ। हेर्नु, तपाईँ आफै भन्नु, छोरा नभएसम्म वंशज अगाडि कसरी बढ्छ भन्नु त ल।
कुरा तिम्रो परिवारको मात्र रहेन, कुरा अब समाजको भयो। जनसङ्ख्या वृद्धि भनेको देशकी मात्र होइन, विश्वकै समस्या बनेको छ। यसले गर्दा हामीले विश्वमा धेरै नै समस्या निम्ताइसकेका छौँ। त्यही भएर म तिम्रो पिता तुल्य पनि छु, त्यही भएर मेरो कुरा मान। केही दिनपछि गाउँमा शिविर लाग्दैछ परिवार नियोजनको लागि, त्यहाँ जाऊ र परिवार नियोजनको साधनहरू अपनाऊ।
होइन होइन मास्टर साहब, मलाई त छोरा जसरी पनि चाहिन्छ। हेर्नु, छोरा नभएसम्म म त्यसै बस्दैन।
तिमी जस्तो मूर्खले कुरा नबुझेर त यस्तो व्यथा भएको छ नि हामीलाई।
ए मास्टर, कसलाई मूर्ख भनिस्? सहरबाट दुई चारवटा कुरा पढेर आएर आफूलाई ठुलो मान्छे ठान्छस्? गाउँ गाउँमा सानसानो कुरा काट्दै हिँड्ने त मान्छे आफूलाई ठुलो ठान्छस्?
होस्, धेरै नबोल, म जहाँ इज्जत हुँदैन त्यहाँ म बस्दिनँ। जा, तर एक दिन पस्ताउलास्।
जा जा जा।
सम्बन्धी नेपालगञ्ज मेडिकल कलेजको निशुल्क स्वास्थ्य शिविर आउँछ। प्रस्तुत छ अबको श्रृङ्खला।
नमस्कार।
नमस्कार, हामी नेपालगञ्ज मेडिकल कलेज तथा शिक्षण अस्पतालबाट निशुल्क स्वास्थ्य शिविर लिएर आएका छौँ।
यहाँहरूको साझा स्वास्थ्य समस्याहरूको निवारण गर्न हामीले यो निशुल्क स्वास्थ्य शिविर लिएर आएका हौँ।
यदि यहाँहरूलाई केही पनि समस्या छ भने हामीसँग सोध्नु हुन सक्नेछ। आज हामीले हजुरहरूलाई परिवार नियोजनबारे जानकारी दिन आएका छौँ। परिवार र समाजको अभिवृद्धिको लागि नभई नहुने कुरा हो परिवार नियोजन।
परिवार नियोजनले थाहा नभएर पनि सानो सुखी परिवारको अवधारणाले परिवार हुँदै राष्ट्रको उन्नतिमा टेवा पुर्याउन सक्छ।
डाक्टर साहब, मलाई पनि परिवार नियोजन गर्न थियो, यसका विधिहरू।
इन्ट्रायुटेराइन डिभाइस जसलाई कपर टी भनिन्छ र साथै नरप्लान्ट जस्ता सामग्रीहरू छन्। आउनुहोस् अब कुरा गरौँ, हामीसँग रहेको छ आइयुडी जसलाई चाहिँ कपर टी भनिन्छ। यो विधिमा चाहिँ टी ट्युब रहेको हुन्छ, जुन टी आकारको नली हुन्छ त्यसलाई महिलाहरूको योनिबाट हुँदै पाठेघरमा स्थापित गरिन्छ। यो टी ट्युबमा रहेको कपर आयन्स जसले शुक्रकीट अर्थात् स्पर्मलाई महिलाहरूको योनिबाट हुँदै पाठेघर जानबाट रोक्छ र प्रत्यारोपण जसलाई इम्प्लान्टेसन भनिन्छ त्यो हुनबाट रोकिदिन्छ। यदि यहाँहरूमध्ये कसैको एकजना बच्चा भइसक्यो र अर्को बच्चा 4-5 वर्षपछि पाउँछु भन्ने जस्तो योजना छ भने यो विधि अस्थायी रूपको लागि धेरै नै उपयोगी हुन्छ। अब कुरा गरौँ, हामीसँग रहेको छ ओरल कन्ट्रासेप्टिभ पिल्स, जुन चाहिँ जसलाई नेपालीमा भनिन्छ गर्भनिरोधक चक्की। यो चक्की चाहिँ हजुरले सुन्नुभएको होला, यो हजुरसँग निःशुल्क रूपमा हजुरको स्वास्थ्य चौकीमा पनि हजुरले पाउन सक्नुहुनेछ। यो विधि धेरै नै सजिलो र सहज पनि मानिन्छ, किनभने यो विधिमा चाहिँ औषधि मौखिक रूपमा लिनुपर्छ र सस्तो पनि पर्दछ। तर यो प्रोजेस्टेरोन नामक हर्मोन हुन्छ, जुन चाहिँ प्रोजेस्टेरोन र एस्ट्रोजन नामक हर्मोनले यो औषधि बनाइन्छ, जसले चाहिँ गर्भ अवस्था रोक्नबाट हामीलाई मद्दत गर्छ। पाँचौँ दिनदेखि 21 दिनसम्म लिनुपर्दछ र फेरि बिचको 7 दिनको अन्तरालपछि फेरि पुनः प्रयोग गर्नुपर्छ, तब बल्ल यसले सही उपयोग गर्न सक्छ। यस्ता विधिहरू, यस्ता पिल्सहरू हजुरले निःशुल्क रूपमा हामीसँग पाउनुहुनेछ। र अर्को हामीसँग रहेको छ 3 महिने सङ्गिनी सुई। यो सुई चाहिँ हजुरले 3-3 महिनाको अन्तरालमा लाउनु पर्नेछ। यो सुईको मद्दतले चाहिँ अब यो लगाएपछि हजुरलाई शरीर दुखाइ र अनियमित रक्तस्राव जस्ता सामान्य समस्याहरू देख्न सक्छन्। यो हुँदैमा हजुरहरू आत्तिन चाहिँ पर्दैन, तर यस्तो केही बढी समस्या भएमा हजुर हामीसँग अस्पतालमा भेट्न हुनेछ। हजुरलाई निःशुल्क रूपमा हामीले हजुरलाई जाँच गर्नेछ। यसमा चाहिँ 6वटा क्याप्सुल हुन्छ जुन हाम्रो पाखुरामा लगाइन्छ र यो चाहिँ दुईवटा रडको मद्दतले प्रयोग गरिन्छ। यसले महिलाहरूको प्रजनन स्वास्थ्यमा कुनै पनि नकारात्मक असर नदेखाएको हुनाले यो विधि एकदमै सजिलो, एकदमै आधुनिक विधिको रूपमा मानिन्छ।
यौन सम्पर्कजन्य रोगहरू जस्तै HIV AIDS, syphilis, gonorrhoea जस्ता आदि रोगहरूबाट जोगाउँछ भने अर्को चाहिँ गर्भधारणबाट जोगाउँछ। यो HIV एड्सका पेसेन्ट अनि धेरै यौन साझेदार भएका पेसेन्टहरूको लागि एकदमै उपयुक्त साधन हो। यो कन्डम बजारमा सजिलै पाइने र एकदमै सुरक्षित यन्त्र हो।
अब कुरा गरौँ परिवार नियोजनका स्थायी विधिहरूका बारेमा। परिवार नियोजनका स्थायी विधिहरूमा पुरुषहरूका लागि एकदमै उपयुक्त विधि हो पुरुष बन्ध्याकरण अर्थात् भ्यासेक्टोमी। यो एकदमै सजिलो र भरपर्दो शल्यक्रियाको विधि हो। यस विधिमा शुक्रकीट बाहिनी नली, जसले गर्दा त्यसभित्र रहेको शुक्रकीट बाहिर निस्कन पाउँदैन र यौन सम्पर्कका समयमा शुक्रकीट र डिम्बको सम्पर्क नभएर कुनै पनि गर्भावस्था रहन पाउँदैन। भ्यासेक्टोमी गरेको 3 महिनासम्म शुक्रकीट बाहिनी नली भास डिफरेन्समा नै केही शुक्रकीटहरू रहने भएकाले भ्यासेक्टोमी गरेको 3 महिनासम्म चाहिँ परिवार नियोजनका अस्थायी साधन जस्तै कन्डमको प्रयोग गरेर मात्र यौन सम्पर्क गर्न उचित ठानिन्छ।
सन्तानको रहर पुगेकी महिलाले गरिने स्थायी बन्ध्याकरण हो मिनल्याप। यो सरल र सुरक्षित शल्यक्रिया विधि हो। तल्लो पेटमा सानो शल्यक्रिया गरी दुवैतिरको डिम्बनली बाँधेर काटिन्छ। यसो गर्नाले डिम्बाशयबाट निस्कने डिम्ब पाठेघरसम्म आउने बाटो अर्थात् डिम्बनली बन्द भए पश्चात पुरुषको शुक्रकीट भेट हुन पाउँदैनन् र गर्भ पनि रहँदैन।
शरीरमा कुनै पनि नकारात्मक असरहरू देखाउँदैनन्, तर पनि उच्च रक्तचाप भएका व्यक्ति, मुटु रोगी, मधुमेहका रोगी।
त शरीरमा केही कमजोरी पो हुने हो कि फेरि?
होइन, यस विषयमा हजुरहरू निश्चिन्त भए हुन्छ। यस्ता पुरुष र महिला बन्ध्याकरण विधिहरूले त्यस्ता कुनै पनि समस्या निम्तिँदैन।
यस विधिमा शरीरको प्रजनन अङ्ग फाल्नुभन्दा पनि बाँधेर राखिने भएकाले यस्तो समस्या देखिँदैन। यस विधिमा महिनावारी स्वाभाविक नरहने, पाठेघर बिग्रने, शारीरिक थकान महसुस हुने जस्ता गलत धारणाहरू रहे तापनि यो विधि अत्यन्त प्रभावकारी विधि हो। यसले यस्तो केही समस्या पनि निम्त्याउँदैन। शल्यक्रिया गरेको 1-2 घण्टा आराम गरेपछि हिँडडुल गर्न मिल्ने भएकाले यो एक सहज विधि पनि हो। मिनल्याप गरेका महिलाले भने केही दिनसम्म अलिक गह्रौँको वस्तु उठाउन नमिल्ने भएकाले त्यस्तो केही समस्या आइपरेमा नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क राख्न सक्नुहुनेछ।
यो कविताको बाले त खालि मेरो बाजेका यति छोराछोरी थिए, मेरो बाउका यति छोराछोरी थिए भनेर खालि पुरानो कुरा मात्रै गर्नुहुन्छ। अहिलेको समयमा परिवार नियोजन गर्दा अब जनसङ्ख्या घटाउनलाई पनि कति महत्त्वपूर्ण भूमिका हुन्छ होला। अब यसबारेमा हजुरहरूले बुझाइदिएपछि यस्ता बुद्धि नभएका मान्छेहरूको दिमागमा केही छिर्थ्यो कि? म त भन्दा भन्दा थाकिसकेँ।
जनसङ्ख्या 8 अर्ब पुग्न लागिसकेको छ। हाम्रा जस्ता कति देशहरू जनसङ्ख्या वृद्धिका असरहरू भोगिरहेका छन्। परिवार नियोजनको महत्त्वको बारेमा बुझ्नलाई सबैभन्दा पहिला हामीले जनसङ्ख्या वृद्धिका असरहरूको बारेमा बुझ्न आवश्यक छ। हाम्रै छिमेकी देश भारत आज कन्क्रिटको जङ्गल बनेको छ। त्यहाँका समुद्र र नदीनाला प्लास्टिकले भरिएका छन्। हाम्रै देश नेपालमा पनि हल र डम्पिङ साइटका रूपमा परिवर्तित हुँदै गइरहेका छन्। के यी सबै जनसङ्ख्या वृद्धिकै असरहरू होइनन् त?
केही वर्ष अघिसम्म हरियो देखिने चौर अहिले घरै घरले भरिएका छन्। 17.4% नेपालीहरू अझै पनि गरिबीको रेखा मुनि नै छन्। कुनै बस्तीमा स्वच्छता छैन, कतै दिनहुँ झगडा र कलह मात्र छ।
यी सबै जनसङ्ख्याका वृद्धिका असरहरू त हुन्। त्यसैले हामी हातोमालो नगरे, जनसङ्ख्या वृद्धिका असरहरू नबुझे अझै हाम्रो देशको जनसङ्ख्या अझै कति न कति बढ्नेछ।
अन्ततः जनसङ्ख्या बढिरहे सबैभन्दा पिरो लिने हाम्रै जीवन, हाम्रै सन्ततिको जीवन हो। त्यसकारण हजुरहरूले यस विषयमा ध्यान पुर्याउन अति आवश्यक छ। यति भन्दै चाहिँ आशा छ यो शिविरले हजुरले केही न केही ज्ञान अवश्य पनि पाउनुभयो होला भन्दछौँ र अन्तिममा यो शिविर अन्त्य भएको घोषणा गर्दछौँ। धन्यवाद।
अब पाँच पाँचवटा छोरी भइसकेका छन्, अब त्यो अपरेसन गरौँ कि सोचेको कि भनेर नानीसँग आएको नि।
भइहाल्छ नि, हजुरको नाम टिपाउनुहोस्। हजुरले एकचोटि हामीसँग अस्पताल भेट्नु पर्नेछ अनि केही न केही छुट गर्न हजुरलाई मद्दत गरिदिइहाल्छु नि है। नाम भन्नुहोस् त।
होइन होइन डाक्टर साहब, नलेख्नुहोस्, यसको हुन्छ यसले भनेर चल्छ, मैले भनेर चल्छ नि।
कस्तो नचाहिने कुरा गर्न आउनु भएको कि हजुर? फेरि नानीले सहयोग गरिदिन्छु भनिराख्नु भएको छ त। अब हजुर त गर्न मान्नुहुन्न। अब हजुर गतिलो रोक्ने भइदिएको भए त अब पुरुषहरूले गर्न मिल्ने भ्यासेक्टोमी भन्ने एउटा अपरेसन हुँदो रहेछ, हजुरले त्यो गरिदिएको भए त मैले यो गरिराख्नु पर्थेन। अब हजुर त गर्न मान्नुहुन्न, त्यही भएर म आफै मिनी ल्याब गर्न लागेको। यहाँ बढी यहाँ आएर पनि किचलो नगर्नु है हजुर, जहिले पनि किचलो गर्नुहुन्छ।
तँ धेरै हल्ला नगर है, मलाई छोरा त जसरी पनि चाहिन्छ। तैँले यहाँ धेरै जिद्दी गरेर नामसाम लेखाएर अपरेसन गर्न थालिस् भने म त अर्को बुढी ल्याउँछु। के गर्छस् भन, नाम लेखाउँछस् कि अब अर्को बुढी खोज्दैन? तपाईँ जानुहोस् डाक्टर साहब, उसले नाम लेख्दैन।
तपाईँ जानु।
कस्ता मान्छेहरू रहेछन्।
के गर्छस् भन? अर्को बुढी ल्याम कि हिँड्छस् मसँग?
कस्तो हजुर पनि कुरै बुझ्नुहुन्न कि, अब आफै सोच्नु न, अब अर्को बुढी ल्याउने कुरा गर्नुहुन्छ। मेरो पनि को छ हजुर बाहेक, कहाँ जानु म, के गर्नु, यस्तो कुरा नगर्नु न।
हिँड हिँड हिँड, मलाई जस्तो पनि छोरा चाहिन्छ।
के गर्ने होला?
बोलाइहाल बोलाइहाल, म त मर्छु यस्तो भयो, भोलि बिहान देख्न पाउँदैन होला मैले।
नआत्तिनु नआत्तिनु, हाम्रो पल्ला गाउँको घरके दाइको छोरी डाक्टर बनेर आएको छिन् भन्न सुनेको थिएँ, उनलाई बोलाउँछु, नआत्तिएर बस्नु है। नानु तिम्रो काकालाई के भयो, एक्कासी सास फेर्न सक्दिनँ भन्नुहुन्छ।
काका लामो सास तान्नु, काका लामो सास फेर्नु, लामो सास फेर्नु। क्या हो?
चुरोटको त कुरै नगर नानी, 24 घन्टे नै हो नि।
ए हो र काका, अहिले मैले तपाईँलाई एक दुईवटा औषधि लेखिदिएको छु, त्यसले काम गर्छ, तर 2-3 दिनपछि एकचोटि हस्पिटलमै आएर जाँच गराउनु है, म पनि सहयोग गरिदिन्छु।
धेरै धेरै धन्यवाद नानी, तिमी बेलैमा आएर मेरो ज्यान बचायौ, धेरै धेरै धन्यवाद। तिमी त हर्कको छोरी होइनौ, डाक्टर भइसकेछौ।
अँ भयो नि काका। अनि कविता कता छिन् त? सानोमा त पढ्नमा मभन्दा नि राम्रो थिइन्, उनी ठुलो मान्छे बनेकी होलिन् होइन त काका?
के गर्छौ बहिनी, के गर्छौ नानी? मेरो ठुलो अज्ञानताले गर्दा मैले छोरी र आफ्नो श्रीमतीको जीवनै बर्बाद गरेँ। साथ साथ छोरी भयो छोराको आमा, कसैलाई न पढाउन सके न राम्रो शिक्षा नै दिन सके। तिम्रो बुवाले बेलैमा दिमाग पुगाएर तिमीलाई राम्रो शिक्षा दीक्षा दिएर अहिले डाक्टर बनाए। त अहिले कसैको बिहे भइसक्यो, कसैको दुईटा छोराछोरी, कसैको एउटा छोराछोरी छ। सबैको जीवन बर्बादै गरे नानी मैले।
अनि काकी अबदेखि काकालाई चुरोट खान नदिनु है। अनि तपाईँ पनि बिरामी भइरहनुहुन्छ अरे, एकचोटि अस्पतालतिर आउनु नि, सहरतिरै, म पनि हजुरहरूलाई यसो सहयोग गरिदिन्छु।
सुन्नुभयो नि बुढा, चुरोट नखानु भनेको नानीले, अब त खानुहुन्न नि।
खान्न खान्न,
काकी खाना नदिनु है एकचोटि पनि।
कस्तो छ अहिले हजुरलाई, अलिक कम भयो?
अहिले ठिकै छ।
ए ल हजुर एकछिन आराम गर्दै गर्नु, म थोरै काम छ त्यो सकेर आउँछु है त।
माइली सुन न, मलाई माफ गरिदियो माइली। मेरो छोरीहरूको सबैको जीवनै बर्बाद गरे। म पापी हो। मेरो अज्ञानता र मेरो अभुलको कारणले मैले न छोरीहरूलाई पढाउन सकेँ न नै तिमीलाई राम्रो जीवन दिन सकेँ। अहिले सबै गाउँलेको बिचमा म एकदमै असहाय भएको छु। मलाई माफ गरिदियो माइली, मलाई माफ गरिदियो।
भयो बुढो, पिर नगर्नु, अब जे हुनु त भइसक्यो, अब बितेको कुरा गरेर त केही पनि काम छैन नि त।
म पापी हो, म पापी नै हो। मलाई मास्टर साहबले सही भन्नुभएको थियो, म पापी हो।
होइन बुढो, त्यस्तो नभन्नु, अब बितेको कुरा बितिसक्यो। बरु अब हाम्रा छोरीहरूलाई चाहिँ अब हामीले गरेको जस्तो गल्ती नगर नानी हो भनेर सम्झाउनु पर्छ। अबको नयाँ पुस्तालाई चाहिँ आफूले गरेको गल्ती दोहोऱ्याउन नदिएर जनसङ्ख्या वृद्धि सम्बन्धी ज्ञानहरू दियौँ भने बरु त्यही नै हाम्रो लागि राम्रो हुन्छ। बिरामी मान्छे धेरै टेन्सन नलिनु, अब बितेको कुरा बितिसक्यो नि।
हो माइली, हो। अब म जस्तो मूर्ख माइला म अबदेखि गाउँमा कसैलाई पनि हुन दिने छैन। सबै गाउँमा म अब जनचेतना फैलाउँदै हिँड्नेछु माइली।
हस् बुढो, पिर नगर्नु।
दिन प्रतिदिन जनसङ्ख्या बढिरहेको छ। आउनुहोस्, हामी सबै मिलेर आफ्नो आफ्नो ठाउँबाट जनचेतना फैलाउँ र जनसङ्ख्या वृद्धि दर घटाउनमा मद्दत पुर्याउँ।
किनभने यस्ता सडक नाटक र सडक ड्रामाहरूले चाहिँ यो हाम्रो समाजमा भएका जति पनि महिलाहरू छन्, आज सायद त्यो ड्रामामा पनि देख्न पाइयो। यस्ता महिलाहरूको मनोवृत्ति, उहाँको जुन किसिमको हुन्छ नि अडिगपन, त्यो चाहिँ हट्नेछ भन्ने आशा लिएकी छु। र जहाँसम्म आजको कार्यक्रम यस्तो गर्मीमा पनि किन गर्मी बढ्यो होला हिँडेर र यस्तो ड्रामा गर्ने आँट गर्नुभयो, त्यसको लागि स्टुडेन्ट वेलफेयरका सम्पूर्ण सहभागी टिमलाई धन्यवाद दिन चाहन्छौँ।
र उहाँहरूको MBBS लेभलको पढाइमा यो ड्रामा सम्बन्धीको पनि पढाइ हुन्छ र यसले केही हदसम्म आफ्नो बौद्धिक जुन स्तर र जनमानसमा पनि यसले केही भूमिका निभाउनेछ भन्ने आशा पनि लिएकी छु। र आजको थिम थियो जुन हाम्रो जनसङ्ख्या, विश्व जनसङ्ख्या चाहिँ दिन प्रतिदिन बढिरहेको छ। विभिन्न कारणले गर्दाखेरि महिलाहरू जस्ताको पनि दिमाग र हाम्रो भन्नुपर्दाखेरि हाम्रो संस्कृति जातीयले पनि यसमा ठुलो रोल खेलेको हुन्छ। महिला जस्तो अडिग हुने कुनै धर्मले पनि ठुलो रोल खेलेको हुन्छ। आशा गरौँ यस्ता जुन आफ्नो जाति धर्मलाई चाहिँ पछाडि राखेर जनसङ्ख्या नियन्त्रण होस् भन्ने हामी चाहन्छौँ। त्यसले चाहिँ के गर्दछ त भन्ने हाम्रो समाजमा हामीले जति भोगिराख्यौँ त्यो अबको पिँढीले भोग्न नपरोस् र आफ्नो स्वास्थ्य आफूले जिउन सक्ने, आफूले खान सक्ने, पिउन सक्ने हिसाबले जिउनु पर्ने हुन्छ, कसैको भरमा होइन। र मलाई अलिकति एउटा बालकपनको स्मृति गराउन चाहन्छु। पहिला पहिला हजुरबुवा हजुरआमा आमा बुवाले टिका लगाएर गर्दाखेरि सन्तानले डाँडा काँडा ढाकोस् नभन, घर छोडी विदेश पनि जाओस् नभन भन्थ्यो। त्यस्तै स्थिति आएको छ। अहिले सन्तानले डाँडा काँडा होइन, सन्तान चाहिँ अहिले जुन परिवार नियोजनका विभिन्न किसिमको साधनको बारेमा महिला पुरुषले प्रयोग गर्नेको बारेमा भन्यौँ, त्यस्तै साधनहरू प्रयोग गरेर चाहिँ सन्तानलाई चाहिँ नियन्त्रण गर्न पर्यो। एक हामी दुई हाम्रा दुई भन्ने परिवार नियोजनको नारा पनि छ। त्यस नारालाई चाहिँ मूल मन्त्र मानेर हामी दुई हाम्रा दुई भन्ने जुन यो आजको विश्व जुन जनसङ्ख्या कन्ट्रोल चाहिँ हुन्छ होला भन्ने निकट भविष्यमा आशा राख्दै दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आफ्नो प्राज्ञिक अन्य मेरा फ्याकल्टीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद। जय Nepalgunj Medical College Student Welfare Committee. Thank you.